3 सर्ट सर, 3 सर्ट।
हेरौँ त हामी।
यो।
ला। सेकुवा ल्याइयो, माथि नै खाउँ भनेको, माथि चाहिँ एकदम भिड रहेछ। अनि सेकुवा ल्याइयो। अनि यता यो 2 PM को भाइ हो क्यारे। मेरो गर्लफ्रेन्डले लिएर आएकी है नि। मेरो गर्लफ्रेन्ड कम्ती माया गर्छ मलाई। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ आजको मेरो अर्को भिडियोमा। आज विशेष 2 गते नयाँ वर्ष पनि लगभग सकिन लागिसकेको छ। अब खोकी लागिरहेको। अब विशेष अब नयाँ वर्षको हाम्रो यो रौताको विशेष महोत्सव भनेको भोलिसम्म। आज चाहिँ हाम्रो गायिका रचना रिमाल आउँदैछ अरे, त्यही भएर हामी के भयो त। अनि अब म चाहिँ यता माथि निस्किसकेको, अरू सबैजना गइसकेको छ। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने त तपाईँलाई काम हराइहालेँ, छिटोभन्दा छिटो मेरो Yograj 9 vlog YouTube channel subscribe गर्नु होला। अनि हामी चाहिँ माथि जाँदै गरेको, मौसम बिहानदेखि नै हल्का धुमिरहेको छ। अनि गेटमा आइसकेका छौँ।
यस
नाचिरहेको छ हाम्रो कान्छा चाहिँ।
लाइक सब्सक्राइब गरिदिनु कमेन्ट गरिदिनु। हाम्रो नयाँ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। एकदम हाम्रो यो रौता प्रवेश हामी गेटमा जाँदैछौँ। प्लिज तपाईँहरूलाई सब्सक्राइब गरिदिनु होला। हामी युट्युब भर्खरै खोलेको च्यानल हो। Please guys don't worry please. यस्तो न्यु इयरमा चाहिँ हामी चाहिँ खाएर रिल्याक्समा प्लिज त्यो जोडै ठाउँ छ भने नसम्झिनु होला please. Don't worry please, sorry.
ल ल हामी रमाइलो होइन
Sometime हल्का हुन्छ है, रमाइलो एकदम राम्रो हुन्छ। हाम्रो के हो दाइ तपाईँको भ्लग? हाम्रो दाइको
योगराज 9
Yograj 9 Vlog.
Yograj 9 भ्लगमा प्लिज सब्सक्राइब सेयर गरिदिनु होला। तपाईँहरू छुटे पनि एउटा कमेन्ट छोडिदिनु होला प्लिज, सब्सक्राइब बढाउनु होला।
कमेन्ट चाहिँ छोडिदिनु ल सबैजनाले।
हामी यस्तो गाउँठाउँको मान्छे प्लिज।
ल हामी चाहिँ ल है गाइजहरू आउँदै गर्नु होला।
ल है गाइज, यस्तो हो।
अब आज बवाल हुनेछ। हामी चाहिँ यता दाईहरूसँग अगाडि जाँदैछौँ ल। ल आज विशेष गरेर हाम्रो महोत्सवको डे टू होइन, आज डे 4 पो है, डे 4 हामी चाहिँ यहाँ आइपुगेको। आज त शून्य शून्य होला जस्तो छ त, खासै कतै केही देखिरहेको छैन। तथापि हामी अब यता हुँदै हामी सायद यताबाट जान्छौँ क्यारे, जाउँ यताबाटै। के रहेछ अब भोलि त समाप्त हुँदैछ हाम्रो विशेष मेला। हिजोको भिडियो चाहिँ अलिक त्यस्तै अवस्था पऱ्यो, हिजो चाहिँ भिडियो गर्न आउन सकिनँ होइन। अनि आज चाहिँ आएका छौँ। मौसम चाहिँ हिजोकै जस्तो छ, एकदम जाडो। बिहान त ठिक्क सब हिँड्न तयार हुँदैछ त, पोका पन्तेउरा कस्तै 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 होइन, सबै व्यापारीहरू चाहिँ हिँड्न लागेर छ अब। ओहो खतरा धुलो उडाइदियो त। हेलो, के छ यतातिर? के किन्ने गरी हो? ओ केटाकेटी हो, झगडा नगर है। ल राम्ररी किन, के के किन्ने किनेर जाऊ। हाँ ए ल आउने हामी। ल के छ यहाँ त गेम रहेछ के हो यतातिर अझै? यता त गेम खेलाइरहेको रहेछ के हो अझै? ल हामी चाहिँ आइपुग्यो। रचना रिमाल आउनेवाला खोइ केही छैन अहिलेसम्म, टाटा टुटु पनि केही छैन। अहिले चाहिँ हाम्रो घडीले ठ्याक्क कति बजायो, 2 बजाउन लागिसकेको छ। 2 बजाउन लागिसकेको रहेछ, तर अहिलेसम्म केही मान्छेहरू चाहिँ आएको छैन त।
यो चाहिँ के खेल हो दाइ?
खै त गिलास लडाउनु पर्छ सबै,
एकचोटि एकैचोटि
सबै लडाउनु सक्नु पऱ्यो नि त त्यो। अह ओहो ल अझै एउटा रहिहाल्यो त।
150 देऊ, 100 रुपियाँ देऊ न, 50 राख फेरि हान्ने होला किन?
बवाल रमाइलो भइरहेको रहेछ त यहाँ त।
मोबाइल रमाइलो भयो।
छिटो मिलाउन, छिटो मिलाउन। गिलास
ल यो चाहिँ गिलास लडाउने गेम रहेछ। यो कति?
100 रुपियाँ गयो, 100 रुपियाँ आइरहेको छ अहिले है।
100 रुपियाँको चाहिँ 3वटा बल।
3वटा बल।
ए
तर भाइले चाहिँ सक्दैन क्या यो राख्ने खेलाउनेहरूले, भाइले उडाइदिएको उडाइदिएको गर्ने होइन। ल छोड,
ल हेर्नु है, तिनवटा 100 रुपियाँमा 3 सर्ट हान्नु पाउँछ। खेलाडी भाइ रहेछ यार, खेलाडी भाइ रहेछ। ल हान्न बल वाच गर।
त्यो हटाउनु मिल्छ, हटाउनु पनि।
मिल्छ मिल्छ।
ओहो,
यो
गयो।
बल वाच न्याय भने खेलाइदिन्छु।
ल ल ल
हजार भन्दा माथि त होइन।
अरे बा, ल अब त लडिहाल्यो नि त।
ल ल बाई।
ल
आमामामामा,
हो
तिनवटा राख्यो भने के हो?
अझै 100 रुपियाँ पाउँछ। लु ढाल भाइ, 100 रुपियाँ दिन्छु, यति नि राखेन।
ल
ल म यहाँ
ल एकदम दामी भइरहेको छ यहाँ त। गिलास त ड्याङ कि ड्याङ लडेको लडेको छ त।
फेरि एकचोटि हो टिकट त्यहाँ
अब एक लट, एक लट, एक लट, एक लट। ल
100को 300 है।
100को हानेको
100को हान्ने नि भाइ। दिर्का नगरपालिका
खोडा खोडा
गिलास
3 सर्ट सर, 3 सर्ट।
ल
ल ढाल ल, यो त हो। ल ल ल ल फेरि ढालो। त्यो मुलालाई त छ्या।
ल, आज विशेष गरेर 83 सालको वैशाख 2 गते हामी बजार डुलिरहेका छौँ। आज चाहिँ बजार एकदम थोरै थोरै लगभग लगभग सकिसकेको जस्तो छ। हाम्रो स्टेज चाहिँ लगभग लगभग यतातिर सजी सजावट रहेछ क्यारे। अनि हामी चाहिँ कता जाने? भलिबल खेल्ने ठाउँतिर। अब हामी एकचोटि भलिबल खेल्ने ठाउँमा जान्छौँ है त। ल आज पनि तिर रहेछ। आज पनि अस्ति 600 हानेर गएको, आज पनि हान्नुपर्छ होला एकछिनमा तिर। तर अलिक जाडो भयो क्या। उता गइसक्यो क्या हो? राम्रै चलिरहेको छ तपाईँहरूको? ठिकै छ होइन त? व्यापार चल्दैछ आन्टी? ल ल, रमाइलो रहेछ है। यता हुँदी चाहिँ के छ साउनीको हालखबर? व्यापार कस्तो छ?
त्यस्तो त राम्रो भएन उहाँ।
हजुर, राम्रो भएन?
चाहिँ राम्रो भएको छ मेरो त।
को साउनी?
ऊ प्रन्सी साउनीको।
कुन हो यिनीहरूको? यो होइन र?
यही हो, यही हो।
ए कहाँ भान्जीको चाहिँ?
मामा त उहाँ पर।
ए उता भयो। ए साउनी कस्तो छ व्यापार? ठिकै छ?
ठिकै, धेरै राम्रो भएको छ।
ल हामी एकछिन यतातिर जान्छौँ ल। ल विशेष यहाँ चाहिँ आज भलिबल गेम भइरहेको छ।
मोटाएर हेर्नु त्यो दिदीले कत्रो भयो।
रौतामाई गाउँपालिका 5 छ भने उदयपुर गढी 4।
यहाँ चाहिँ उदयपुर गढी र रौतामाई गाउँपालिकाको विशेष कम्पिटिसन चलिरहेको रहेछ।
कसरी हानी बढा आइसक्यो।
हुनुहुन्छ यहाँ स्टेजमा म हार्दिक अनुरोध गर्दछु।
ल अब यहाँ सायद रचना रिमाल आएको हो कि। अब हामी चाहिँ जाँदैछौँ है साथीहरू स्टेजतिर।
चिसो चिसो मौसममा बादलले तपाईँ हामीलाई घरिघरि छेकिरहेको छ, तर यो प्रवाहलाई हामीले कुनै पनि समस्या नमाने आजका मुख्य आकर्षकका केन्द्रबिन्दु रचना रिमालको उपस्थिति भइसक्यो।
चिसो चिसो लागिरहेछ मलाई पनि।
मैले अघि पनि अतिथिको आसन ग्रहणलाई जारी नै छ भनेर मैले उद्घोष गरिसकेको छु। त्यस्तै गरेर अतिथिको आसन ग्रहण गरिदिउन म रौतामाई गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष पृथ्वी कुमार राईज्यूलाई म अतिथिको आसन ग्रहण गरिदिउन म हार्दिक अनुरोध गर्दछु। हामीसँग दुईजना आर्टिस्टहरू रहेका छन्, रन्जिता विश्वकर्मा र उहाँ चाहिँ भोइस अफ नेपालको चाहिँ टपमा पर्न सफल। त्यस्तै गरेर नेपालकै चर्चित गायिका रचना रिमालको आगमन भइसकेको छ। हजुरहरूको प्रतीक्षाको घडीलाई केही समय पश्चात हामी भरपुर रमाइलो गर्नेछौँ। आदरणीय महोत्सवमा पाल्नुहुने साइनो अनुसारका सम्पूर्ण आमा दाजुभाइ तथा दिदीबहिनीहरू, श्रद्धेय व्यक्तित्वहरू, विभिन्न
धन्यवाद सबैजनालाई, ह्याप्पी न्यु इयर। अनि सबैलाई माया अनि मनबाट सबैलाई रिपिट छ। Shout out to all. अनि let's drop the beat. Yeah. यो गीत चाहिँ सबैको लागि मनबाट लेखेको छु। थोरै अलिकति स्याड अनि अलिकति माया, अनि त्यसको लागि नि अलिकति उसमे हल्ला हल्ला हल्ला। यो आज मरिरहेको छु म एसेसरीले, माया गर्थेँ तर उसले अब छाडिदियो रे। जति माया गर्दा पनि म त एक्लो भएको थिएँ उसको याद।
आमन्त्रण नगरिकन एकदम फटाफट कार्यक्रमलाई अगाडि बढाउनेछु। उदयपुर आइडलका फेनालिस्ट प्रहलाद राईज्यूलाई आफ्नो प्रस्तुति देखाइदिन म यस स्टेजमा आमन्त्रण गर्दछु।
हेलो, नमस्ते। यस कार्यक्रम महोत्सवका अतिथिगण र उपस्थित सम्पूर्ण महानुभावहरूमा 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यस प्रथम रौतामाई त्रियुगा पर्यटन महोत्सव 82का आयोजक कमिटीज्यूहरूलाई यो अवसर प्रदान गर्नुभएकोमा यहाँहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ढिला नगरी अब एकछिन नाचौँ है त, हुन्छ? Okay, please check. यसो हेरे पूर्वतिर है त, सबैजना है त, प्लिज साउन्ड। यसो हेरे पूर्वतिर,
साथीहरू हामी चाहिँ बजारमा छौँ है अहिले, ठ्याक्क बजारमा छौँ होइन, मिसाम भन्नुहोस्, मिसाम बजारमा छौँ।
छिचिमिरा
अनि खाजासाजा खाइयो। आज विशेष गरेर अन्तिम दिन, विशेष गरेर रौता त्रियुगा पर्यटन महोत्सवको आज चाहिँ चौथो दिन भनेको कहिले भन्दाखेरि वैशाखको 2 गते। अनि अब भोलि चाहिँ समापन हुँदैछ। अनि हामी चाहिँ बजारतिर आएका थियौँ होइन, अब चटपटे खाइयो। अनि अब सायद हामी फर्किन्छौँ होला, यताबाट हुस्से आइरहेको छ। अनि अब हामी कता जाऊँ त?
सेकुवा लिएर जाऊ।
सेकुवा खाने भनेको होइन, तर घरकी आइपुगेको छैन क्या।
घन्टी घन्टी भनेको
घरकी भनेको मेरा मान्छे,
तैँको मान्छे भनेको,
मेरो मान्छे भनेको
तैँको मान्छे भनेको को
थाहा छ तिमीलाई?
थाहा छ तिमीलाई?
मेरो गर्लफ्रेन्ड हो क्या।
मेरो
साथीहरू हामी चाहिँ माथितिर फर्किएको, गीत गाएको, भलिबल खेलेको सबै हेऱ्यो, नाचियो। अनि बेलुका भयो। अनि हामी त यस्तो खाना चुवाचेको सेकुवा खाँदैछौँ। यहाँ माथि खानु भनेको भिड रहेछ। अनि यता राइस, यता यस्तो को नि त। अनि सेकुवा ल्याइयो, माथि नै खाउँ भनेको, माथि चाहिँ एकदम भिड रहेछ। अनि सेकुवा ल्याइयो। अनि यता यो 2 PM को भाइ हो क्या अरे,
टिपिरह।
मेरो गर्लफ्रेन्डले लिएर आएकी है नि। मेरो गर्लफ्रेन्ड कम्ती माया गर्छ मलाई। अनि मैले त प्रिय के अरे सेकुवा खानु पर्थ्यो भनेको, ए हुन्छ हुन्छ म लिएर आउँछु ल भन्यो। अनि लिएर आयो। अनि यहाँ खाँदैछौँ हामीले त, मिलेर खाँदैछौँ।
अँ त्यो मेरो मोबाइल दिनु ल।
हामी कहिले बाँच्छौँ र जुत्छौँ र।
अँ अलि भर्खर झन् भात हाना हान भएको,
कसले बाट हान्छ? म त्यस्तो हान्ने खालको होइन। तपाईँहरूले मलाई हान्ने जस्तो देख्नुहुन्छ साथीहरू?
हाना हान भएको कि मैले हान्छु नि त।
हो, उता चाहिँ हान्नु खोज्छ है,
मैले चाहिँ हान्छु।
हान्नु चाहिँ हान्नु खोज्छ उसले, तर म कहाँ हान्नु भन्नु त्यति सजिलै। मिठो रहेछ, अघि चटपटे खाएको, अब त सबै कुरा पुगे पुगे जस्तो हुन थाल्यो त। कस्तो हुँदैछ?
यस्तो मिठो सेकुवा मिठो।
मिठो छ।
हजुर।
लिएर आएको तिमीले हो होइन?
म त
खतरा मिठो लिएर आएको छ।
मैले जति त
मेरो गर्लफ्रेन्डलाई धेरै धेरै धन्यवाद है।
हात नगर न हौ, बुढो मान्छेको जस्तो हात देखाइदिन्छ हौ।
ती देख्नु मेरो गर्लफ्रेन्ड त खुसी न खुसी भन्छ त, अलिअलि रिसाउँदैन पो त। ल हेर्नु है साथीहरू यहाँ। ल अब विशेष आज हाम्रो रौतामाई तथा त्रियुगा पर्यटन महोत्सव 2082-83 को आज डे 4 यस्तै यस्तै भयो साथीहरू है। ल अब हाम्रो डे 5 भोलि अब आउन पनि सक्छ नआउन पनि सक्छ, किनभने मेरो आफ्नै कार्यव्यस्तता हुन्छ होइन, त्यस कारणले गर्दाखेरि अब त्यस्तै उस्तै हो। आजको दिन चाहिँ पुरै पार्टी गइरहेछ यहाँ हाम्रो है त, पुरै देख्दै हुनुहुन्छ पार्टी, यस्तो पार्टी गइरहेछ। अनि त्यस्तै हो। फेरि पनि अब जाँदै गर्दै गर्दै गर्दाखेरि 2083 को हार्दिक मङ्गलमय शुभकामना। अनि हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु है साथीहरू। ल अब हामी फेरि भोलि अर्को भिडियोमा भेट्नेछौँ। हस् त, अब त्योभन्दा अगाडि पख्नुहोस् ल, म एक दुई शब्द यता के भन्नुहुन्छ उहाँहरूले ल भनिदिनुहोस्। अब जाँदा जाँदा के भन्नुहुन्छ?
हजुर साथीहरू, सेकुवा लिएर खाँदैछौँ है हामी चाहिँ।
यतै
माथि नै खानु भनेको के के मिल्दैन मिल्दैन, त्यही भएर यहीँ आएको घर आयौँ। अब हामी चाहिँ खाँदैछु, पकाउनु आँटिसक्यो, सर चाहिँ खानु भएकै छैन,
खाइरहेको छु मैले पनि।
के गर्नुभएछ थाहा छैन।
यता पनि हेरिदेऊ न एकचोटि।
हाई गाइस,
ल सकियो, ल सकियो अरे।
सक्यो गाइस।
उहाँको चाहिँ म्यामजीको चाहिँ सकिसकेको छ।
छैन दिदी, कोइन्सै छैन।
अनि ल है त साथीहरू, अब फेरि हामी अर्को भिडियोमा भेट्छौँ। बाई।